नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि म्याग्दी क्षेत्र नम्बर 1 का एमाले सांसद नवराज शर्मालाई आमन्त्रण गरेका छौं। नवराज शर्मासँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006525मा उपत्यका भित्रका श्रोता र 4006526मा उपत्यका बाहिरका श्रोता मित्रले फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोताले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। आजका हाम्रा अतिथि म्याग्दीका एमाले सांसद नवराज शर्मा हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
Thank you.
मान्यज्यू, अब संविधान संशोधन पेचिलो बन्दैछ। सरकार पक्षधर दलहरूले संविधान संशोधन गरेर असन्तुष्ट बन्दै गएका दलहरूलाई सरकारमा सहभागी गराउने र संविधान सबैको बनाउने भनिराखेका छन्। अब एमाले कुनै पनि हालतमा संविधान संशोधन हुन सक्दैन भनिराखेको छ। यो कलहका लागि हट हो कि संविधान संशोधन गर्न अहिले आवश्यक छैन? तपाईँहरूले कसरी बुझाउनुहुन्छ?
संविधान संशोधन नहुने दस्तावेज होइन, यो गतिशील दस्तावेज हो र समय अगाडि बढ्दै जाँदा, मानव जाति अगाडि बढ्दै जाँदा उसले महसुस गरेका एजेन्डाहरूलाई हामीले आज राम्रै छ भनेर बनाएको चिज पनि भोलि संशोधन गर्नुपर्ने हुन्छ। त्यसैले यो संशोधन गर्दै हुँदैन भनेर निरपेक्ष रूपमा एमाले भनेको होइन। तर समस्या के हो अहिलेको भने हामीले संविधान बनायौँ, बनाएपछि एउटा संशोधन गरी पनि सक्यौँ, तर अहिले संविधानलाई कार्यान्वयन गर्ने भन्दा पनि आम स्वीकार्य बनाउने नाममा संविधानले बोकेका आधारभूत मर्महरूलाई कार्यान्वयन नगर्ने र बिगार्ने दिशामा जान थालेको हुनाले औचित्यको आधारमा मात्रै संशोधन हुन्छ, कसैको शर्तको आधारमा संशोधन हुँदैन भन्ने हाम्रो धारणा हो।
तर फेरि पनि तपाईँले संविधान चलायमान विषय पनि हो, संविधान आवश्यकता अनुसार संशोधन हुन्छ भनिरहँदा संविधान सबै जात जाति र क्षेत्रले स्वीकार गर्न नसकेको, संविधान जलाइएको च्यातिएको अवस्थामा सबैलाई स्वीकार्य बनाउनका लागि संशोधन गर्नुपर्ने स्थिति त रहेछ नि त, होइन?
म यहाँहरूलाई र यहाँहरूको रेडियो मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने आम स्वीकार्य भनेको कतिले गरेपछि हुने। यो संसारमा संविधान सभाबाट जारी भएको संविधानमा नेपालमा भन्दा बढी जनताले समर्थन गरेको मलाई एउटा उदाहरण देखाइदिनुहोस्।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँसँग कुम जोडेर हामी सँगै मिलेर संविधान बनायौँ भनेका पुष्पकमल दाहाल र शेरबहादुर देउवाले नै यो संविधान ठिक छैन भन्दैछन् नि त। फेरि
यो उहाँहरू
तपाईँहरूको बहुमत सङ्ख्या उहाँहरूलाई पनि जोडेर हो नि त, होइन? उहाँहरू आफै अहिले संविधान सबैको सर्वस्वीकार्य हुन सकेन, अब यसलाई सबैलाई मनपर्ने बनाउँछौँ भन्दै हुनुहुन्छ।
यो त मलाई भन्दा पनि हिजो तपाईँहरूले सही गर्नुभयो, यो चित्त नबुझी नबुझी सही गर्नुभएको थियो र अहिले आफूले मनमा भएको पिरले पोख्नु भयो भने पनि भन्नुहोस्, अथवा हामीले संविधान लेखेपछि परिस्थिति फेरिएको र तपाईँहरूको भाषा फेरिएको नि भन्नुहोस् भन्नु यो त उहाँहरूलाई सोध्न पर्ने भयो।
तर फेरि पनि त कि त नेपाली राजनीति अत्यन्तै आलो काँचो छ, अत्यन्तै लहरका भरमा अगाडि बढेको छ भन्नु पर्यो, कि त उहाँहरू सही हुनुहुन्छ भन्नु पनि त पर्यो नि त।
होइन, हामीले एउटा धरातलमा उभिएर निर्णय गरेपछि त्यो धरातल चेन्ज नहुन्जेलसम्म हामीले यो गरेको निर्णय बेठिक थियो भन्नुपर्छ। यो ठिक छ भने तपाईँ उकालोमा हिँड्दै हुनुहुन्छ भने उकालोमा एउटा ब्यालेन्स हुन्छ, तपाईँ ओह्रालो लाग्नुभयो भने अर्को ब्यालेन्स हुन्छ शरीरको तपाईँको।
मानिलियो कि गणतन्त्र तपाईँहरूलाई एकदमै भारी भएको अथवा देशकै लागि भारी भएको, नागरिकका लागि भारी भएको हो?
होइन, सङ्क्रमणकालमा अन्तका पनि हामीले हेऱ्यौँ भने केही जटिलताहरू देख्छौँ। हाम्रो पनि सङ्क्रमणकालीन केही जटिलताहरू चाहिँ छन्, यसलाई हामीले स्वीकार गर्नुपर्छ।
तर सङ्क्रमणकालीन भन्ने समय कति रहन्छ, कति हुन्छ, कति लामो हुन्छ?
अब यो डिक्सनरीमा राजनीतिमा यति नै हुन्छ भनेर भन्ने शब्द पाइँदैन। मुलुकका नेताहरूले जति छिटो व्यवस्थापन गर्न सक्छन् त्यो त्यति छिटो सिद्धिन्छ।
यो त यस्तो हो कि क्या हो भने अहिलेका तपाईँहरूले मान्दै आएका शीर्षस्थ भनिएका नेताहरूको आयु जति हुन्छ त्यति नै हुन्छ यसको समयावधि भन्ने पनि।
त्यस्तै चाहिँ हुँदैन, अब चाहिँ हुँदैन। किन हुँदैन भने हाम्रो धेरै लामो भयो। खास
तपाईँ त्यसो भन्नुहुन्छ। अब अहिले तपाईँका नेता भीम रावल र मुलुकका गृहमन्त्रीका बीचमा झन्डै कुटाकुट भयो यही नाउँमा। अनि
अनि यो यहाँले सायद हिजोको एउटा घटनालाई इङ्गित गर्न खोज्नुभयो।
हिजोको बैठकमा उहाँहरू जुझ्न मात्रै भ्याउनु भएन, त्यति चाहिँ लाज जोगाइदिनु भयो नेपालीहरूको।
अनि उहाँहरूको अब त्यहाँ के के भयो यो त डिटेलमा अब मिडियाबाटै आयो, जे मैले पनि त्यही थाहा पाएँ। तर योभन्दा नि अगाडि अस्ति संसदमा एमालेको तर्फबाट भीमरावले नै विषयवस्तु राख्नु भएको थियो र त्यहाँ उहाँले दुईवटा कुरा उठाउनु भएको थियो। पहिलो कुरा के हो भने हामीले स्थानीय निकायको चुनाव गर्छौँ भनेर एक वर्ष अगाडि भने हो नि त, भन्दाखेरि नगर्ने नयाँ चुनाव गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि ल ठिक छ, नयाँ नै गर्ने हो भने आयोग बनाएर नयाँ गरौँ भनेर सरकारले कार्यतालिकै लिएर आयो। होइन अब यो सरकार चाहिँ ढाल्नुपर्छ भने ढलेपछि उहाँले कार्यतालिका फेर चैतमा भन्नुभयो, चैतमा भयो भने ल ठिक छ यो गरौँ भन्ने हो। तर अहिले उहाँहरू के भन्न थाल्नुभयो भने फेरि पुरानो निकायको चुनाव गर्ने भन्नुहुन्छ। सरकारमा भएका दुईटा दल, एउटा काङ्ग्रेस भन्छ पुरानो निकायको चुनाव गरौँ, माओवादी भन्छ पुनर्संरचना गरेर नयाँ तहको चुनाव गरौँ। यो त सरकारमा बस्नेहरूले के हो त, एउटा जवाब बोल्नु पर्यो नि सरकारमा बस्नेहरूले। हाम्रो त प्रष्ट मान्यता के हो भने हिजो भएको चर्काचर्कीको सन्दर्भमा दुईटा कुरा हो। एउटा कुरा सार्वभौम संसदलाई जानकारी नदिइकन दूत पठाउने कुरा, लिखित निवेदन पठाउने कुरा, अनि अन्त गएर संविधान निर्माण छलफल गर्ने कुरा आपत्तिजनक छ एक। दोस्रो कुरो स्थानीय तह चाहिँ आज कति वर्ष, 15 वर्षदेखि खाली छ स्थानीय निकाय आज। अनि स्थानीय तहको चुनाव गरौँ भन्दा पनि निकायको चुनाव गरौँ भन्दा स्थानीय तहको, पुरानो निकायको चुनाव गरौँ सङ्क्रमण कालको लागि संविधानमा व्यवस्था पनि छ भन्दाखेरि होइन नयाँ गर्नुपर्छ, लौ ठिक छ त नयाँ गर्ने हो भने। अनि अहिले एउटा भन्छ सरकारमा बसेकोले नयाँ गर्ने हो, अर्कोले भन्छ चुनाव गर्ने, दुइटै गर्दैन हेर्नुहोस्।
अनि यही भएर गणतन्त्र तपाईँहरूका लागि भारी भयो।
होइन
राजनीतिक उपलब्धि तपाईँहरूले थेग्न नसक्ने नै रहेछ, अथवा नेपालको अहिलेको राजनीतिक नेतृत्वले यो ढङ्गको परिवर्तन थेग्न नसक्ने रहेछ। कसैले परिवर्तन गराइदिएर लौ न अब तिमी यही परिवर्तनमा खेला भनिदिएको रहेछ कि क्या हो, यसरी शङ्का गर्नुपर्ने बेला भएन भने
होइन यस्तो अब यो प्रजातन्त्रलाई हामीले आधारभूत मर्मको रूपमा केही कुराहरूलाई मान्नुपर्छ। त्यो के हो भने जनताले सिकाउँदै जाने पनि हो। किन भन्नु होइन, यो सिक्ने के हो भने दण्डित पनि गर्छ, सिकेनन् भने जनताले दण्डित गर्छन् नि।
जनताले सिकाएको सिक्नुहुन्छ र भने तपाईँहरू के दन्त्रित गर्न सक्छ भने निरीह गरिब, त्यो पनि मानसिक रूपमा दरिद्री। हेर्नुहोस् है, तपाईँहरूसँग भएको त्यो दरिद्रीपन हामीसँग पनि छ। चुनाव आउँछ, तपाईँले एक छाक मासु भात र एक गिलास रक्सी खुवाइदिनु भने दौडिहाल्नुपर्छ तपाईँसँगै। अझ तपाईँले छोराको नागरिकता सजिलै बनाइदिने होला, छोरो कतार जान्छ त्यसको पासपोर्ट बनाइदिने होला, छोरी अब जागिर खाने भएकी छ जागिर पनि लगाइदिन्छु भन्ने होला, अनि भोट त तपाईँलाई नै दिनु पर्यो। कहाँबाट सुध्रिन्छ भन्नु न, त्यो त स्थिति त देखिएन।
मेरो फेरि अलिक फरक छ यसमा, तिनवटा कारणले गर्दा। एउटा कुरा हामीले जनताले चेतना राख्छन् भन्ने कुरा पञ्चायत कालको त्यत्रो दबदबामा जनता उठे गयो नि त, होइन त्यतिमा होइन त्यति मात्रै होइन, जनता बन्दुककै विरुद्ध पनि उठेका हुन्।
ढुङ्गा हान्न त आज पनि उठ्छन्। विप्लवले बन्द मात्रै भन्नुपर्छ, कतिपटक बन्द भयो भन्नुहोस् त।
फेरि हिजो तपाईँ दैलेखका जनता बन्दुकका विरुद्ध बन्दुक बोकेका मान्छेले थुनेर निस्केका होइनन्। त्यसैले हिजो शान्तिपूर्ण ढङ्गले 46 सालको आन्दोलन पनि जनता धेरै समय पञ्चायत सय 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 अन्तत जनताले सजाय दिए फाले। 46 साल परिवर्तनपछि कङ्ग्रेसलाई लामो इतिहास भएको त्याग गरे पार्टी भनेर बहुमत दिए, उसको ढङ्ग देखेपछि उसलाई पनि जनताले अस्वीकार गरे। बिचमा एमालेको पक्षमा जनताले अलिक केही गर्छ कि 51को सरकार आएपछि भन्ने लागेको थियो। 54 सालमा एमाले भित्रै पार्टी लडामाथि भएपछि दुई तिहाई ल्याउने अवस्था जनताले दिन्थे, त्यो कुरा आफै गुम्यो। माओवादीले पछिल्लो कालमा द्वन्द्वको समयमा अब धेरै प्रतिबद्धता व्यक्त गर्यो, अब यत्रो ज्यान जोखिममा राखेर लडाइँ लडेको यिनीहरूले पो केही गर्छन् क्या हो भन्ने लागेको थियो जनतालाई। जनताले एकपटक उसलाई पनि लार्जेस्ट पार्टी बनाइदिए, तर उसको पनि हैसियत ठाउँमा पठाएपछि जब देखियो यिनीहरूलाई अब यिनको पनि हैसियत देखियो भने अर्को पटक फेरि जनताले कङ्ग्रेस एमालेलाई लार्जेस्ट बनाएर पठाए। यो के हो भने जनताले निर्णय चेन्ज गर्छन्, जनताले विवेक पनि प्रयोग गर्छन् र जनताले गर्ने विवेक भनेको त आज मलाई
अनि तिनै जनतालाई तपाईँहरूले ठट्टा गर्नुहुन्छ।
अनि ठट्टा हामी गर्दैनौँ होला, कुन नेता विशेष कसैले कुनै सन्दर्भमा गरे होला,
तपाईँ ठट्टा गर्नुहुन्न भने हेर्नुहोस् न, अहिले दैनिक 1000 भन्दा बढी मान्छे विदेशिएका छन्, खाडी गएका छन्, 40-50 लाख खाडीमा छन् भन्नुहुन्छ। तपाईँहरू अझै पनि वैदेशिक रोजगारलाई व्यवस्थित गर्नुपर्छ भनेर भाषणबाजी गर्नुहुन्छ। महँगी उत्तिकै चर्किएको छ, मान्छे यो देशमा किन जन्मिएछु भनेर आफूलाई सराप्न थालिसकेका छन्। अनि त्यो ठट्टा होइन भने
जुन स्पिडमा जनताको समस्या समाधान गर्नुपर्थ्यो त्यो नहुँदाखेरि नेताहरूले ठट्टै गरे भन्ने मान्छेहरूलाई परेको छ। तर के भने यसरी सबै मान्छे ठट्टामा छन् भनेर पनि मूल्याङ्कन गरिदिनु हुँदैन मेरो विचारमा। र अर्को एउटा अनुरोध के गर्छु भने मान्छे सत्ता परिवर्तन गर्ने कुरा छिटो हुन्छ, यो संसारमा यहाँ मात्रै होइन, संसारभरिको एउटा नियम हो। आर्थिक परिवर्तन गर्न तपाईँलाई अलि लामो समय लाग्छ, त्यो यहाँ मात्रै होइन संसारभरिको। छिटो गर्नेले अलि छिटो गर्ला नि, ढिलो गर्ने धेरै ढिलो होला, तर एउटा कोर्स लिन्छ। हाम्रो संस्कार चेन्ज गर्ने कुरा त हेर्नुहोस् यति लामो समय लाग्छ। चाइनामा मन्दिर फोडेर मान्छेको सांस्कृतिक क्रान्ति गरेको बेलाको हेर्नुहोस्, आज तिब्बतमा गएर बुद्धप्रति मान्छे लम्पसार परेर मर्न खोज्छन्, त्यो हेर्नुहोस्। चेतना भन्ने कुरा त के हो भने यति लामो समय लाग्छ। तपाईँहरूमा बसिरहेको छौँ, मैले यसो घाँटी कनाएँ भने मेरो हात मुखमा फुक्न पहिल्यै गएर तयार पर्छ, किनभने यो फुकेपछि गाँड आउँछ भन्ने दिमागमा परेको छ। त्यो त होइन नि। कुरो के हो भने आयोडिन कमी भयो भने गाँड आउने हो भन्ने कुरो सिद्ध भएको छ र अब गाँड खोजेर देख्न पनि पाइँदैन मान्छे घाँटीमा। अब डिक्सनरीमा हेर्न पर्ला, चित्रमा हेर्नु पर्ला। तर पनि हाम्रो संस्कारमा के छ भने यसो कनाएपछि हात जानुपर्ने बानी बस्या हुन्छ। त्यस्तै गरेर संस्कार चेन्ज गर्ने धेरै लामो कुरा, प्रजातान्त्रिक पनि संस्कार कुरा हुन्छ। मान्छेमा प्रजातन्त्रको संस्कार भने
भनेको तपाईँहरूको संस्कार परिवर्तन गर्न हामीले केही दशक होइन शताब्दी कुर्नु पर्ला।
होइन, दशकमै पनि केही केही चेन्ज भएको छन्, तर धेरै
दशकमा त चेन्ज भएको छन् तपाईँका। अब तपाईँसँग पजेरो प्राडो रहेनछ कि क्यारे होइन? तपाईँको अधिकांश नेताको पजेरो प्राडो, जग्गा जमिन, व्यापार, अस्पताल, स्कुल कलेजहरू छन्। फेरि पनि तपाईँहरू बेला बखतमा सर्वहारा वर्गको नाम पनि लिइरहनुहुन्छ।
छन्।
अब तपाईँसँग पजेरो प्राडो काठमाडौँमा राम्रो बङ्गला छैन भने तपाईँले राजनीति गर्ने कि नगर्ने, अब ज्योतिषले हात देखाउनु पर्ला। अनि धर्मको संस्कारको पनि कुरा गर्नुभएको छ। स्थिति यस्तो छ। मान्यज्यू, अत्यन्तै राम्रो कुरा गर्नुभयो। तपाईँका नाममा केही समय अघि निकै चर्चाको एउटा समाचार आयो, त्यो समाचारले तपाईँलाई हैरानी बनायो होला। संसद विकास कोषको बजेट म्याग्दीमा तपाईँले र तपाईँका साथीहरूले मनलाग्दी बाँड्नुभयो, त्यो पनि पार्टीको सिफारिसमा, पार्टीका कार्यकर्ताको काममा। त्यो संसद बजेट, विकास बजेट निर्धारित योजनामा लगाउनुको साटो पार्टीलाई अनुकूल कहाँ कहाँ पर्छ त्यहाँ त्यहाँ लगाउनु भन्ने कुराहरू आए।
खै
यो तपाईँको कतै सुन्नु भएन है,
मैले त त्यस्तो सुनेको छैन, त्यो तहमा मैले सुनेको छैन।
यो त तपाईँकै लागि पनि दुर्भाग्य हो नि त। धेरै ठाउँमा आयो समाचार कि एकताका गिरिजाप्रसाद कोइरालाले के गर्थे अरे भने साह्रै आलोचना भएपछि उनले आलोचनाभरि पत्र पत्रिका पढ्दै नपढ्ने।
होइन, मैले तपाईँलाई सिरियसली भन्छु, योजना बाँड्ने क्रममा मैले तपाईँलाई अहिले जानकारी गराउँ, हामीसँग दुईवटा रकम हुन्छ। पहिलो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, त्यसमा 1.5 करोड थियो। 1.5 करोडको लागि निर्देशिका छ। मेरो अध्यक्षतामा म्याग्दीमा 3टा मान्य छौँ, नरदेवी पुन एमालेका मान्य हुनुहुन्छ, रेशम बानिया काङ्ग्रेसको तर्फबाट मान्य हुनुहुन्छ, एलडिओ लगायत एउटा निश्चित बोर्ड छ। बोर्डले सर्वसम्मतिका साथ जिल्ला परिषदले विगतमा लिस्टिङ गरेका योजनाहरूमध्येबाट योजना सिफारिस गरिरहेको छ। सबै कारण पनि भएको छ सर्वसम्मतिमा, कहीँ बहुमत विवाद पनि छैन कसैको। अर्को एउटा कुरा बजेट कुन हुन्छ, मान्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा आफै सिफारिस गर्न पाउने एउटा बजेट हुन्छ, थोरै पनि हुन्छ। त्यो हरेक मान्यहरूले आफ्नो विवेकले यो ठाउँमा यो योजना दिनुपर्छ भन्ने लागेका ठाउँ उहाँहरूले तोकेका ठाउँमा दिनुहुन्छ। त्यो सबै मान्यले प्रयोग गरेका हुन्। त्यो मैले पनि गरेँ, नरदेवीले पनि गर्ने कुरा भयो, रेशमले पनि गर्ने, देशभरिका मान्य सबैले गर्ने कुरा भयो। त्यसमा ठुलो इस्यु थियो जस्तो लाग्दैन। अर्को कुरा के हो भने मैले त अझ त्यो इस्यु पनि नहोस् भनेर इन्डिभिजुअल किन निर्णय गर्ने भनेर मैले समर्थक शुभेच्छुक पार्टीका साथीहरूसँग पनि सल्लाह गरेर जुन सेल्फ निर्णय गर्नु पनि सकिन्थ्यो, त्यो आम सहमति गरेर टुङ्गो गर्ने गरिएको छ। र त्यस्तो सिफारिस भएको योजनामा ठुलै विवाद थियो जस्तो मलाई लाग्दैन।
अब तपाईँले फेरि पनि थाहा नपाएको कुरा गर्नुभयो। अहिले अनलाइन पत्र पत्रिकाको राम्रो विकास भएको छ, सजिलोको लागि हुन त तपाईँलाई थाहा पनि छ। तपाईँका बारेमा केही जानकारी प्राप्त गर्नुभयो भने तपाईँले गुगलमा सर्च गर्नुभयो भने तपाईँ मुलुकको ठुलो मान्छे हो नि त, सांसद, त्यसले सबै देखाउँछ। मैले गुगलमा तपाईँसँग कुरा गर्ने भएपछि कि त तपाईँका जिल्लाका साथीहरूलाई फोन गर्छु, तपाईँका जिल्लाका साथीलाई फोन गरेको एक दुईजना चिनेकालाई फोन गरेको उठाउनु भएन, कि चाहिँ तपाईँका बारेमा जान्नका लागि गुगल सर्च गर्छु, तपाईँको नाममा भेटेको एउटा समाचारको एउटा पङ्क्ति सुनाउँछु। म्याग्दीमा 3 जना सांसदले सांसद विकास कोष मार्फत प्राप्त गर्ने बजेटलाई पार्टीको सिफारिसमा वितरण गर्ने गरेका छन्। विकास निर्माण, आमा समूहको भवन, विद्यालय लगायत सामाजिक क्षेत्रमा विनियोजित बजेटलाई कार्यकर्ता र पार्टीको संगठनलाई समेत सहयोग पुग्ने गरी सिफारिस गर्ने गरिएको छ। एउटा योजनालाई 1 लाखदेखि 3 लाखसम्म वितरण गरिए पनि त्यसको दिगोपनाका लागि एक पटक पटक बस चल्ने गरेको छ भनेर यसरी समाचार थुप्रै यही विषयमा 8-10 वटा अनलाइनको समाचार छ, तर तपाईँले थाहा पाउनु भएन।
मैले यसलाई सुन्नुहोस्,
यहाँ सँगै के केमा के के भयो भनेर विस्तृत तपाईँको चाहिँ पिप्ले भन्ने ठाउँ रहेछ एउटा तपाईँको होइन, सामुदायिक भवन निर्माण पिप्ले, हिमाल प्रावि भवन निर्माण पिप्ले 7, यिनीहरूमा बजेट हाल्नुपर्ने थियो। बजेट हाल्नुपर्ने कहाँ कहाँ हो त्यहाँ हालिएन, तर तपाईँका कार्यकर्ताहरूले कहाँ कहाँ भने त्यहाँ त्यहाँ हालिएछ कि। त्यो काङ्ग्रेसी सांसदले पनि त्यसै गर्नुभएछ, तपाईँहरू मिल्नुभएछ। फेरि खानेकुरामा त मिलीभगत तपाईँहरूको बडो दोस्ती हुन्छ नि त,
अनि पहिलो कुरा म तपाईँसँग के भन्छ भने खानेकुरा भन्ने शब्द अहिले तपाईँलाई म यहीँ बन्द गर्छु। म एउटा कुरा के सुन्नुहोस्, म नवराज शर्मा त्यो योजनाको सिफारिस गरेपछि योजना कार्यान्वयनको अख्तियारी मैले पार्टी प्रमुख अध्यक्ष हरिकृष्ण श्रेष्ठलाई दिएर छोडेको छु आजसम्मको सबै आर्थिक वर्षमा।
खानै हुँदैन।
योजना सिफारिस गर्दाखेरि बोर्ड बमोजिम सबै दलका मान्छे राखेर सर्वसम्मतिमा मैले सिफारिस गरिदिएको छु। र हामी यस्ता मान्य हौँ जसले योजना सिफारिस गर्दा बेगर एउटा बैठक बेगर अघि पछि फर्केर पनि त्यो बजेटको बारेमा कार्यान्वयन गर्ने बाहेक अरू कुरामा हेर्दैन।
जो नखाई कार्यकर्तालाई जिम्मा दिनुहुँदो रहेछ नि त, ढुक्क भइगयो नि।
दिन्छु, किन दिन्छु भने मैले कार्यकर्तालाई दिएको मध्ये दुरुपयोग भएको छ भने फलाना योजनामा दुरुपयोग भयो भने आउने हिम्मत गर्नु पर्यो। यो त कस्तो नीतिगत कुरा भयो भने कार्यकर्ताले मागेको ठाउँमा पार्टीले भनेको सिफारिस, व्यक्तिले निर्णय गर्नुपर्ने ठाउँमा पार्टीको सिफारिसमा गरेछ, कार्यकर्ताको सल्लाह लिएर गरेछ, राम्रो भन्नु पर्दैन।
होइन भने नागरिक भन्ने हुँदैन नि, पार्टी मात्रै हुन्छ देशमा, पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ भन्ने चिन्तन हुँदैन।
मैले नागरिक चरित्र बोकेका मान्छे भेटेको छैन। नागरिक चरित्र भनेका मान्छे स्वतन्त्र
त्यस्ता मान्छेलाई मान्छे नै देख्नुहुन्न नि तपाईँ। फेरि समस्या यो हो, जो एमाले भयो भने त्यो असल मान्छे भयो, काङ्ग्रेस भयो भने ठिक ठिकै मान्छे होला, अर्को को भने ठिक ठिकै होला, पार्टीको कार्यकर्ता हुनु पर्यो नि त मान्छे हुन त।
उहाँहरूले अनि मैले देखेको नागरिक समाज भनेको पनि त्यस्तै छन्। अघिल्लो पटक द्वन्द्वकालमा नागरिक समाज भनेको मान्छे पछि धुमधाम सबैको मध्यस्थता गर्थे, पछि माओवादीको जिम्मेवार कार्यकर्ता रहेछन्, बौद्ध शान्ति प्रक्रियामा आफै थाहा भयो। अहिले पनि जिल्लामा तपाईँ हेर्नुहुन्छ भने मैले कलर नलाएको म नागरिक समाज भूमिका खेल्छु भने मान्छे देखाएर
माने जो अब यो खानेकुरा नखाने कुरा चलिरहँदा तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत तपाईँहरूलाई साह्रै गाह्रो भयो अरे काठमाडौँमा बाँच्नलाई, कोठा भाडा तिर्न पनि पुगेन, के गर्न पनि पुगेन भनेर अलिकति बढाइदिने कुरा गर्नुभएको थियो, निर्णय समेत भइसकेको भन्ने कुरा आएको थियो। अब यो सरकारले त्यसलाई अगाडि बढाउनका लागि लौ बढाएन, हामीलाई गाह्रो भयो भन्ने सांसदज्यूहरू पनि भेटिसक्नु भएको छ। के छ काठमाडौँमा भाडा तिर्न कठिन भएको हो?
म तपाईँलाई तपाईँको पहिलो प्रश्नै मैले थोरै पुरा गर्नुपर्ने देखियो, किनभने मेरो जिल्लासँग जोडिएको तपाईँले इस्यु उठाइसकेका हुनाले मैले फर्काउनु पर्ने भयो।
हजुर भनिदिनुहोस् एकदमै।
त्यसमा तपाईँले यो योजना सिफारिस गर्ने सन्दर्भमा अब पैसाको त मैले तपाईँलाई भने त्यो कहीँ छ भने मलाई खुल्ला ढङ्गले अहिले भन्दा पनि हुन्छ। अर्को कुरो के हो भने गुणस्तर धेरै योजना भएर अब गुणस्तर नहुने खालको योजना भयो, सानो 1 लाख 1.5 लाखको योजना पनि भयो भन्ने कुरो के छ भने निर्देशिकाले यतिसम्मको योजना सिफारिस गर भनिसकेपछि हामी त्यो निर्देशिकाभन्दा तल गएर कुनै एउटा योजना सिफारिस भएको छ भने भन्न पर्यो। होइन भने एउटा मकसद के हो भने जनप्रतिनिधि या स्थानीय तह छैन, निर्वाचित छैन, आफूले चुनेको एउटा मात्रै मान्छे मान्य छ यो देशमा, त्यो पनि तिनवटा मान्य मध्ये रेशमजी त सरकारको प्रतिनिधि हो, उहाँ जनप्रतिनिधि होइन, उहाँ काङ्ग्रेसबाट मनोनित मान्छे हो। जनप्रतिनिधि भनेको देशमा दुईवटा छन्, एउटा जनताले भोट हालेको समानुपातिको मान्ने, एउटा जनताले भोट हालेको आफैले चिनेर जिताएको मान्छे। म त प्रत्यक्ष त्यहाँ जितेको मान्छे हो र म प्रत्येकको घर दैलोमा जाँदाखेरि जनताको समस्या देखाएको छु र सानो तिनो सहयोग गर्दा पनि जनतालाई ठुलै राहत हुने योजना देखाएको छु। त्यो आधारमा मैले सिफारिस गरेको छु। त्यसैले कोही पनि नागरिक समाज या स्वतन्त्रका नाममा कसैले पनि कुरा लेख्छ भने यो योजनामा यति पैसा गयो, यति खर्च भयो अथवा यो खर्च भएन, यो अनुचित थियो भनेर भन्नु पर्यो भने म त्यसमा सुन्न तयार छु। नभए यो थ्योरिटिकल हिसाबले थोरै पैसाको गुणस्तर त सडक विभागको काम पनि गुणस्तरीय भएको छैन, अनि थोरै पैसा भएर गुणस्तर नहुने हो। पैसा कति थियो र कति काम भयो भन्ने हेर्न पर्यो नि आलोचना नगर्नेहरूले। यहाँ करोडौँ र अरबौँ पनि राम्रो काम भएको छैन, धेरै पैसा भएर गुणस्तर हुन्छ त।
अब हामी सांसदको तलब भत्ता बढाउने कुरा गर्दै थियौँ। गाह्रो भएको छ काठमाडौँ बस्न?
म त तपाईँलाई मिडिया मार्फत भनौँ, एउटा कुरा भनिदिउँ, म 6,500 6,000 छ।
भनिदिनु न। 6000 छ क्यारे तपाईँहरूको भाडा होइन?
अनि मेरो तपाईँलाई खर्च पनि भनिदिउँ, म प्रत्यक्ष निर्वाचित मान्ने हो, चुनाव लड्दाखेरिको पनि अलिअलि तिर्न बाँकी छ। मैले होइन सुन्नु न, मैले भन्छु केही केही तिर्न बाँकी छ।
कहाँबाट तिर्ने होला त्यो? 1-2 करोड खर्च भयो।
मैले मासिक रूपमा ब्याङ्कलाई अलिअलि तिर्छु, एउटा कुरा त्यो छोडिदिउँ, त्यो त मेरो चुनाव लड्दा कुरा हो। अहिले भएको मेरो खर्च तपाईँ हेर्नुहुन्छ भने मैले कोठा भाडा अहिले तिर्ने खर्च भनेको 16,000 हो। किनभने मान्यका कार्यकर्ता आउँछन्, जिल्लाबाट आउँछन्, कोठा भाडा नतिर्ने हो भने त्यति एउटा फ्ल्याट नले पुग्दै पुग्दो रहन्छ।
मेरो परिवार पनि यहाँ ल्याएको छ, मेरो परिवार उहीँ बेन्ने हुनुहुन्छ, म एकल बस्ने हुँ, तर पनि कार्यकर्ताहरू आउनुहुन्छ। मेरो एउटा सानो बच्चो यहाँ पढ्छ, मसँग छ, हामी दुईजना छौँ। एउटा फ्ल्याटको 16,500 भाडा तिर्छु मैले, पानी बिजुली पनि आउँछ। अनि बच्चाको मैले फी तिर्छु 12,000 रुपियाँ, एउटा बोर्डिङमा पर्छ, त्यहाँ तिर्नुपर्छ। म जिल्ला जाँदाखेरि म सरदर महिनाको 6-7 चोटि जिल्ला जान्छु। बसमा जाँदाखेरि 1000 बस भाडा छ, बिचमा मैले खाना खाएँ भने पनि कम्तीमा पनि जाँदाखेरि ट्याक्सी बस पार्क आउँदा गर्दा कम्तीमा 2500-3000 रुपियाँ बसमा गएर आउँदा पनि मेरो खर्च हुन्छ। महिनामा कम्तीमा 5 पटक जिल्ला जान्छु म सरदरमा अहिलेसम्म। त्यसो गर्दाखेरि मैले कम्तीमा 15,000 भन्दा 20,000 रुपियाँ मेरो आती जातिमा खर्च हुन्छ। र बेनीबाट गाउँमा गएँ भने एक दिन जिप रिजर्भ गरेर जानु पऱ्यो भने म 8,000 10,000 रुपियाँ तिर्नुपर्छ। सामान्य ट्राभलिङमा मेरो 20,000 देखि 30,000 रुपियाँ महिनामा खर्च हुन्छ टोटल जोड्दाखेरि। त्यो खर्च जोड्नुहोस्, भाडा जोड्नुहोस्, मेरो फीमा जोड्नुहोस्, अनि सुन्नुहोस्
तपाईँको झन्डै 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 60-70 हजार निक्लिसक्यो हिसाब।
अनि सुन्नुहोस्, मेरो खानु पनि त पर्ला नि, मैले खानु पनि पर्ला एउटा कुरा।
ए खाना बाँकी छ।
अनि अर्को कुरा के हो भने मैले काठमाडौँमा पनि ट्राभलिङ गर्नु पर्ला, मैले काठमाडौँ खर्च त मैले जोडिएको छैन,
1 लाख राखिदिउँ साला खाला, कहाँबाट ल्याउनुहुन्छ?
मैले त्यति हुन्छ। अनि त्यो भएपछि
त्यही त 1 लाख कहाँबाट ल्याउनु? तपाईँको अहिले संविधान सभाबाट 60-70 आउँछ होइन?
72,000 रुपियाँ आउँछ
तपाईँको खल्तीमा कति पर्छ नि?
होइन, 72,000
तपाईँको खल्ती त्यतिले तपाईँलाई पुगेको छैन।
कटाएर त्यति पैसा आउने हो।
अब 72,000 आउँछ, अब त्यसमा तपाईँको 1 लाख जस्तो देखियो, 30,000 अझै ऋणमा हुनुहुन्छ। अब म्याग्दीका व्यापारीसँग माग्ने कि काठमाडौँका माग्ने कि कतै दूतावासतिर पनि जान्छन् नेताहरू भन्छन्, त्यता माग्ने कि गर्ने के त भने
तर एउटा कुरा म के क्लियर गर्छु भने म यो जिल्ला विकास समिति म्याग्दीको सभापति भएर 5 वर्ष काम गरेँ। त्यतिखेर पनि मैले आफ्नो छवि निष्कलङ्कै राखेको मान्छे हुँ भन्न ठान्छु मैले। अहिले पनि मान्य भएर आएँ म पैसा, हिजो मलाई टिकट दिनुहुन्न भनेर एउटा इस्यु उठ्दा नवराजसँग पैसै छैन, यसले यो इतिहास त्याग भएर हुँदैन, निष्ठा भएर हुँदैन, पैसा भएको व्यापारीलाई दिनुपर्छ भनेर मेरो विपक्षमा व्यापक माहौल बने, त्यो इस्यु बनाउनु खोजिएको थियो। यद्यपि मैले टिकट पाएँ, चुनाव जितेँ, मैले घोषणा पनि गरेँ यो पटकदेखि चुनावको ऋण उम्मेदवारले उठे उठ्छ, नउठे उम्मेदवारले तिर्छ, अबदेखि नजिर हो। यहाँ एउटा नेता भएर माथि जाने, जिल्लामा पार्टीसँग ऋण बोकेर चुनाव बस्नु सक्दैन, यो नजिर हो। र मैले यसपटक चुनाव लडेँ। मलाई हिजोदेखि जो पार्टीभित्र समर्थक, शुभेच्छुक, कार्यकर्ता, आफन्त जो हुनुहुन्थ्यो उहाँहरूले पनि सपोर्ट गर्नुभयो। पार्टी एमाले राम्रो गरी कार्यकर्ता परिचालन गर्नु पर्यो भने 2 नम्बरी कहाँ जान पनि पर्दैन, अनि आफूले हिसाबको खर्च पनि भयो।
मानिलियो। अब नि तपाईँलाई सामान्यतया सामान्य होइन, तपाईँ हाइफाई गर्नुहुन्न, गर्दा पनि 1 लाख लाग्दो रहेछ मासिक झन्डै। एउटा नागरिकले बाँच्न 2जना बच्चा बाबुआमा पालेर आफ्नो श्रीमती पालेर बाँच्न कति लाग्ला?
अब खर्च कति गर्ने स्थिति हुन्छ जनरली
5,000, 7,000, 10,000 तलब खाएर बाँच्नेहरू छन् नि, तिनीहरूले भात खान्छन् होला कि माटो खान्छन् होला?
छन्, भातै खानुपर्छ।
अब यिनीहरूका बारे के सोच्नुहुन्छ? अहिलेसम्म के सोच्नुभयो?
तर यो तपाईँहरूको नागरिक, म पनि हिजो मान्य हुनुभन्दा अगाडि नागरिकै थिएँ। म उद्योग व्यवसाय गर्दिन्थेँ, म पनि खान्थेँ। मेरो म्याडमको एउटा सानो जागिर छ हस्पिटलमा, त्यसैले नुनतेल चलाएको थिएँ। म सङ्गठन गरेर झोला बोकेर हिँड्दा पनि म खान्थेँ, मेरो कुनै कमाइ थिएन। त्यो तर कुरा के हो भने हिजो नागरिक हुँदा मेरो खर्च जति हुन्थ्यो, आज मेरो खर्च मेरै जिन्दगीमा पनि तपाईँ बराबर गराइदिनु सक्नुहुन्न भने आम नागरिकहरूको र मान्य भएर भूमिका खेल्नुपर्ने मान्छेको खर्चको समान तुलना न्यायिक कुरा भएन। एक
तर न्यूनतम पर्सेन्टको 10%को हिसाबले गर्दा नि कसरी बाँच्छन् भन्ने कुरा नि।
अहिले त मुलुकमा आफ्नो आम्दानी हेरिकन न्यूनतम ज्याला तोकिनुपर्ने मजदुरहरूको तल्लो अवस्थादेखि लिएर अब यहाँ ठुल्ठुला रेस्टुरेन्टमा गएर जिउनार गर्नेहरूसम्म को खर्च अब सबै एकरूपता त हुँदैन, तर न्यूनतम रूपमा हाम्रो गरिबीको जुन छ स्तर अहिले भूकम्पले अझ बढायो। अब उनीहरूको गरिबीको पहिचान गर्ने र उनीहरूको न्यूनतम रूपमा पनि स्तर उठाउनका निम्ति र रोजगारी गर्नेको लागि न्यूनतम तलब स्केल तोक्ने कुरा त्यो जायज छ, त्यो गर्नुपर्छ। त्यो चलेको छैन, त्यो कुरो म मान्छु, दिलदेखि मान्छु। त्यो समस्या भएको जनसमुदाय छन्, तर त्यही समुदायलाई उठाउने कार्यक्रमहरू के हुन्छ भनेर छलफल गर्न सकिएला, तर त्यही तह जोडेर मान्यको खर्च र उहाँहरूको खर्च बराबर गरिदिने कुरा त्यो न्यायसङ्गत हुँदैन।
हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। आज हामीले म्याग्दीका एमाले सांसद नवराज शर्मासँग छलफल गरिराखेका छौँ। म्याग्दीबाट प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा आउनुभएका नवराज शर्मासँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006525 उपत्यका भित्रका श्रोता र 4006526 उपत्यका बाहिरका श्रोता मित्रहरूले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
हजुर, म सुनसरीबाट शरण राई, सुनसरी बाङ्गेबाट।
भन्नुहोस् राईजी।
हजुर, यो अहिले सांसदज्यूलाई नमस्कार।
नमस्कार।
हजुर, अहिले यो संविधान जुन बनिएको छ त्यसलाई अरू काङ्ग्रेस र माओवादीले चाहिँ संशोधन गर्नुपर्छ भनिरहेछ। तपाईँहरू चाहिँ अब संशोधन गर्नै हुँदैन। तपाईँहरू चाहिँ आदिवासी जनजातिले तपाईँहरूलाई भोट दिएको हो कि होइन, मधेसीले दिएको हो कि होइन, र दलितहरूले दिएको होइन, स्पष्ट भनिदिनुहोस् त।
होइन, संशोधन गरेर दलित तपाईँ के दिनुहुन्छ अहिले थप एजेन्डाको रूपमा केही ल्याउनु भएको छ अहिले? संशोधन हो।
उहाँले प्रश्न राखिदिनु, जवाफ दिनुहोस्।
सवाल के हो भने औचित्यको आधारमा गर्नुपर्छ, हामीले प्रश्न भनेका छौँ। पूर्वदेखि पश्चिमसम्म फैलिएर बसेका दलितहरूलाई अहिले संशोधन गरेर छुट्टै राज्य दिने पनि छैन, छुट्टै भूगोल बन्नेवाला पनि छैन। यो संविधानले जुन कुरो भनेको छ उहाँलाई संबन्धित क्षेत्रबाट आरक्षण गर्ने अरू हिसाबले जुन दिने भनिएको छ त्यसलाई कार्यान्वयन गर्ने हो उहाँहरूलाई दिनका निम्ति
भनेको चाहिँ दलित, आदिवासी अथवा पिछडिएको वर्ग अथवा मधेसलाई यही संविधानले चाहिने अधिकार दिएको छ।
दिएको छ। त्यही पनि चित्त बुझेको छैन होला, जनताको सबै मनले चाहेको त भएन नि, मेरो पनि सबै चाहेको यति भएन। तर हामीले संविधान बनाइसकेपछि हामी थप कुरा पनि परिमार्जन गर्दै जाउँला, थप एड गरौँला। तर अहिले जुन एजेन्डा सत्ता पक्षबाट आओस् न, छलफलमा आओस्, के चाहिँ अब भूगोलको पुनर्संरचना गरेर के प्रस्ताव लिएर आउनुहुन्छ उहाँहरूले, आएपछि त्यसमा हामी छलफल गरिहाल्छौँ नि। तर अहिले जे इस्यु उठाएर जे अडान हिजोदेखि लिएर जुन समस्या देखाउन खोजिएको छ त्यो जायज छैन।
अच्छा, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ
हेलो, नमस्कार अतिथिज्यू,
हजुर हजुर
भन्नुहोस् त।
म गङ्गा प्रसाद शर्मा नेपाली।
नमस्कार। हजुर नमस्कार।
हजुरको कुराहरू छलफलमा सकारात्मकै लाग्यो। संविधान संशोधनको बारेमा दल र नेताहरू नै दन्तबजान गरेको देखियो। संविधान बारेमा नेपाली नागरिकले भन्ने कुरा भनेको छ, त्यो हाम्रो सुझाव समेटिएन। अब हाम्रो सुझाव माग्ने र जनमत सङ्ग्रह गर्ने चाहिँ प्रस्ताव राख्नुहोस्। यो नेताहरूले दन्तबजान गरेको चाहिँ हामीले पटक्कै चित्त बुझेको छैन। यो तपाईँ मार्फत म संसद सबैलाई भन्न चाहन्छु जवाफमा।
तपाईँसँग म सहमत छु, एकदम दिलदेखि नै सहमत छु। हिजो हामीले आफैले लेखेर एक वर्ष अगाडि असोज, अघिल्लो सालको असोजमा 2 गते 3 गते जारी गरेको संविधानमा भएका कुरा कार्यान्वयन गर्ने कुरा कार्यान्वयन नगर्दै त्यो फेर्नुपर्छ भन्ने तहमा नेताहरू जुन देखिएका छन्, नेताहरूले अत्यन्त अपरिपक्वता देखिएको छ र जनताबाट जुन सुझाव आएको छ यसरी हेर्दा त दलहरूले हिजो संसदीय आफ्नो बानी व्यवहार पटक्कै नसुधारेको र हिजो चुनाव बेलामा हामी सुध्रिन्छौँ भनेर भोट मागेको कुरो पनि त्यो ढाँटेको हो भन्ने कुरा आज व्यवहारमा देखिँदैछ। त्यसैले गर्दा म एकजना मान्ने हुँ, हेर्दा नेताहरू सबै चोरो चोर भन्लान् मान्छेले, त्यसले गर्दा हामीले पनि शिर निभाउनु पर्ने अवस्था भएको छ। गलत मान्छेको गलत नेतृत्वको कारणले हामीले पनि कतिपय ठाउँमा शिर निभाउनु परेको छ। तर म तपाईँसँग के अनुरोध गर्छु भने यो संविधान कार्यान्वयन गरेरै यसको समस्यालाई पनि हल गर्ने हो। यसलाई यो अड्काएर सबैलाई स्वीकार्य 100% स्वीकार्य गराउन संविधान अड्काउने चाहिँ होइन।
फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
सांसदज्यू नमस्ते, म श्याम खतिवडा सुनसरी इनरबाट।
हजुर नमस्ते। हजुर
तपाईँहरूको सरकारले फास्ट ट्र्याक नेपालले बनाउनु पर्छ र यो सरल र सस्तो पनि थियो भन्नुभएको थियो, वास्तवमा हो पनि।
हजुर हजुर।
अबको गठबन्धनको देउवा र प्रचण्डको गठबन्धनको सरकारले भारतको दबावमा फास्ट ट्र्याक निजगढ विमानस्थल र त्रिभुवन विमानस्थल ठेक्कामा दिन लागेको भन्ने विभिन्न माध्यमबाट आइरहेको छ। यसलाई कसरी तपाईँहरूले प्रतिकार गर्नुहुन्छ?
अहिले यो अपुष्ट नै छ। इन्डियामा पनि त्यो कुरा उठ्यो, त्यहाँ निधिजीको भेटघाटमा भन्ने कुरा अनलाइनबाट अरूबाट पनि आयो। हामीले हाउसमा पनि त्यो कुरा उठाइसकेका छौँ। हाम्रो तर्फबाट भीम रावलजीले त्यो कुराहरू भएका कुराहरू ठोस ढङ्गले आओस् भनेर भनिएको छ। अब त्यसकै आधारमा अब यो निर्णय भइहाल्यो भनेर अहिले नभनौँ, तर उहाँहरूले हिजो प्रचण्डजीले संसदमा बोल्दा यो योजना के हुन्छ भनेर केपी ओलीले गरेको प्रश्नको जवाफ दिँदै फास्ट्याग हामी बनाउँछौँ, नेपालका अरू पूर्वाधारहरू हामी बनाउँछौँ भन्दै उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्योबाट ब्याकै भइसकेको हो कि होइन भोलि व्यवहारमा देखाउँला। ब्याकै हुनुभएछ भने ढाँट नेताहरूलाई तल आउने उपाय खोजौँला।
हजुर मानिज्यू, अब अलिकति तपाईँको जिल्लाको कुरा गरौँ। तपाईँ विकास प्रेमी, सादगी, साह्रै जनप्रेमी पनि हुनुहुँदो रहेछ। तपाईँको आफ्ना कुराले भनेको है यो चाहिँ के के गर्नुभयो म्याग्दीमा?
मैले आफ्नो कुरा गर्ने भन्दा पनि दुईटा कुरा गर्ने हो। एउटा जिल्ला विकास समितिले बनाएका गुरु योजनाहरू जिल्लाका हितका निम्ति सबै दलले स्वीकार गरेर बनाएका गुरु योजना कार्यान्वयन योजनाहरू कार्यान्वयन गर्न सपोर्ट गर्ने म विधायक हुँ एक। दोस्रो कुरा म आफैले पनि निर्णय गर्नुपर्ने कतिपय बजेटहरू हुन्छ, त्यो निर्णय गर्दा पनि त्यसमा साथीहरूलाई सहभागी गराएर गर्ने कुरा हो। र अर्को कुरा जिल्लाको आवाजलाई म केन्द्रसम्म ल्याएर विधायकको हिसाबले त्यसलाई कार्यान्वयन गराउन जोड दिने हो। यी तिनवटा कुरा मेरो दायित्वभित्र पर्छ। र मैले त अझ हिजो जिल्ला विकास समितिमा आफै रहँदा बनाएको गुरु योजनाहरू योजनाहरू पनि कार्यान्वयन गर्न मैले लाग्नुपर्छ। त्यसैले मैले अहिलेसम्म जे गरेँ यो तपाईँहरूको बिचमा पनि म भन्नुपर्छ, मैले गुरु योजनामा आधारित भएर योजनाबद्ध ढङ्गले आएका जे जे योजना छन् तिनै कार्यान्वयन गर्नका निम्ति अहिलेसम्म म लागेको छु। अब त्यो योजनाको लिस्ट नै तपाईँसँग अहिले मैले यो भयो भनेर भन्ने हो भने यो तिनवटा आर्थिक वर्ष बिचमा 26 एउटा वर्षमा 26-27 वटा भन्दा योजना जाँदै गर्दा बिचमा छानिएको योजना मात्रै हेर्नुभयो भने पनि 70वटा योजना लिस्ट हुन्छ। अब त्यो सबै अहिलेसम्म हुँदैन। अरू योजनामा मन्त्रालयबाट नियमित जाने योजना कार्यक्रम पनि हुन्छन्। त्यसले गर्दाखेरि अब सबै योजना त अहिले चर्चामा सम्भव भएन, तर मैले जिल्लावासीहरूको योजनालाई प्राथमिकताको आधारमा कार्यान्वयन गर्ने कुरामा राम्रै भूमिका निर्वाह गरेको छु भन्न चाहन्छु।
अब अघि पनि मैले चर्चा गरेँ तपाईँका नामका समाचार, आज गएर गुगल सर्च गरेर तपाईँले समाचार पढाएको छैन भन्नुभयो होइन। अब कान्तिपुर दैनिकको समाचार हो यो, धमाधम फर्स्युट भन्ने शीर्षकमा छ।
हजुर,
यो शीर्षकमा नि तपाईँले मनपरी ढङ्गबाट रकम बाँड्नुभयो, संसद कोषको पैसा बाँड्नुभयो भन्ने नै समाचार हो यो। तपाईँले पढ्नुहोला, तपाईँसँग छलफल गरिसकेका छौँ होइन।
कुन कुन मितिको रहेछ यो?
तपाईँको नाममा सर्च गरेपछि भेटिन्छ। यो मिति पनि जेठ 26 73
73 जेठ 26 म हेर्ने भएँ।
होइन। फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर भन्नुहोस् त।
हजुर नमस्कार।
संसदजी नमस्कार, म श्याम पौडेल इटरी सुनसरीबाट।
हजुर हजुर पौडेलजी,
तपाईँका कुराहरू समग्रमा सुन्दाखेरि कुनै सत्यता छन्, कुनै झुटाहरू पनि छन् होइन। यी कुराहरू हामीले मूल्याङ्कन गरिसकेका छौँ जनताहरूले। म के भन्न चाहन्छु भनेदेखि नि, तपाईँले अघि नै एकपल्ट के भन्नु भने पञ्चायतीको विरुद्धमा पञ्चायतले जनतालाई मारो, हरेक किसिममा दहन गरो भनेर भन्नुभयो नि। अब अहिले आएर गणतन्त्रमा निस्किएका जुन हामीहरू, मैले चाहिँ एउटा सम्बन्ध प्रश्न तपाईँलाई शब्द प्रयोग गरेँ, राक्षस भन्ने शब्द प्रयोग गरेँ क्या। नेपाली जनतालाई मारेर तपाईँहरू चाहिँ शहीद घोषणा गरेर देशको ढुकुटीमा आएर जनतालाई पोस्ने दिने गर्ने गर्दै हुनुहुन्छ। मैले पञ्चायतीका विरुद्ध जसरी उर्ल्यो नि, अब तपाईँहरूको गणतन्त्रको विरुद्ध हामीले उर्लेर तपाईँहरूको दहन गर्नेतिर हामी लागिरहेको छ। यस बिचमा के भन्नुहुन्छ अब?
एकदम स्वागत छ। म प्रजातन्त्रमा बेठिक लागेकाको विरुद्ध सडकमा ओर्लने जनताको राइट हो। कङ्ग्रेस, एमाले, माओवादी नामधारी पार्टीका बेठिक कुराका विरुद्ध जनता सडकमा ओर्लनुपर्छ, त्यसमा तपाईँको मेरो पनि समर्थन हुन्छ। तर जहाँसम्म पञ्चायतको विरुद्धको आन्दोलनमा मैले उठाएको कुरा छ, पञ्चायत एकदम राम्रो थियो भनेर कसैले पनि जस्टिफाई गर्ने ठाउँ रहँदैन। बरु कुरो के हो भने पञ्चायत फालेपछि जनताको जुन आशा अपेक्षा थियो, जनताको अधिकार आइसकेपछि जनताको जीवनमा जुन खुसियाली समृद्धि आउला भन्ने थियो, त्यो कुरा नहुँदा र उल्टो द्वन्द्वमा फसेर लामो समयसम्म मुलुकले शान्ति पाउन नसक्दाखेरि जनताको मनमा वास्तवमा धेरै चिन्ता छाएको छ। यो कुरालाई म एक्सेप्ट गर्छु, तपाईँको भनाइसँग पनि म एक्सेप्ट गर्छु। तर कुरा के हो भने हामीलाई तपाईँ जेसुकै विशेषण दिनुभए पनि प्रजातन्त्रको र जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुराको विकल्प चाहिँ दिनु सक्नुहुन्न जहाँसम्म लाग्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, म काभ्रेबाट मानराज रेग्मी।
भन्नुहोस्।
हजुर नमस्ते।
हेलो सभासदज्यू नमस्कार।
हजुर हजुर नमस्कार।
मैले चाहिँ के भन्न आँटेँ भने नि, यो अहिले तपाईँको यो चाहिँ तपाईँको के भन्छ प्रजातन्त्र आएको चाहिँ करिब करिब 30 वर्ष भयो।
हजुर भयो।
30 वर्षसम्म पञ्चहरूले देश खतम पारे भनेको थियो होइन।
हजुर।
अब अहिले यो तपाईँको 30 वर्षमा कति चाहिँ मतलब विकास भयो होइन। प्रजातन्त्र आएको पनि 46 पछाडि 30 वर्ष भइसक्यो। 30 वर्षमा राजा महेन्द्रले तपाईँको चाहिँ अब पूर्व पश्चिम राजमार्गदेखि तपाईँको चाहिँ मतलब कोदारी राजमार्ग दुनियाँ बनाएको थियो। अब अहिले तपाईँको चाहिँ सबै ठाउँमा तपाईँको शिक्षामा तपाईँको भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, तपाईँको चाहिँ कुनै पनि भ्रष्टाचार नभएको त क्षेत्रै छैन। यो मैले मात्रै भने होइन, यो नेपाली जनताले भन्छन् भ्रष्टाचार नभएको त क्षेत्र कहीँ छँदै छैन। अब यो विकृति विसङ्गति चाहिँ तपाईँको कसले चाहिँ गर्छ? राजा महेन्द्र त साँच्चै।
हजुर, जवाब दिनुहोस् मान्यज्यू।
अब यो भ्रष्टाचारको कुरा जुन गर्नुभयो, भ्रष्टाचारको त अब यसको मापक सूचकहरू पनि छन्। भ्रष्टाचार हेर्ने निकायहरूले हरेक वर्ष पञ्चायतकालमा कति थियो, यता कति बढ्यो, त्यो जुन आँकडा आएको छ। भ्रष्टाचार बढ्नु हुँदैन। हाम्रो भ्रष्टाचार जुन चरित्र बनाएको छ नेपालीहरूको त्यो चाहिँ फेर्नुपर्छ, यसमा म सहमत छु। र जुन कुन निकायले यो काम गर्नुपर्ने हो त्यसमा म सपोर्ट गर्न पनि तयार छु। जहाँसम्म पूर्व
तर भ्रष्टाचार रोकिनु चाहिँ हुँदैन, फेरि रोकियो भने त राजनीति पनि रोकिएला नि त।
होइन, भ्रष्टाचार संसारमा शून्य भएको संसारमा कुनै पनि देश छैन। मात्रा घटाउने हो, सकेसम्म कम गराउनुपर्छ। राजनीति
तर हामी कहाँ त भ्रष्टाचार सकेसम्म बढी गराउनुपर्छ, त्यो पो हो त
होइन बढाउने पर्ने होइन, अब भएको छ। अब यो समस्या त्यही हो, बनाउनु नपर्ने थियो तर भएको छ नचाहेर पनि।
मानिज्यू। अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
र यो म तपाईँको पूर्व श्रोताको एउटा चाहिँ जिज्ञासा बाँकी छ है।
तपाईँलाई देश कस्तो लाग्दैछ? छोटोमा भनिदिनुहोस्।
कति काम गर्नुभयो यो 30 वर्षमा पहिलाको भन्ने जुन कुरा छ, म विनम्र के अनुरोध गर्छु भने पूर्वाधार निर्माण गर्ने कुरामा 46 पछि पनि राम्रै भएको है।
छोटोमा भनिदिनुहोस्।
दुई तिनवटा कुरा। एउटा कुरा सडक सञ्जाल तपाईँ हेर्नुहुन्छ भने आज देशैभरि 46 साल परिवर्तनको विकास
1 लाखमा 5 किलोमिटर सडक गाउँलेहरूले लगाएर खनाउने, त्यहीँ लगेर गाडी पल्टाउने, त्यही काम भयो होइन?
होइन, जनताले भए नि खने, तर जनतालाई पनि कुरा के हो भने गाउँमा सिधै पैसा पठाउँ।
न त्यो बाटो खन्न इन्जिनियर चाहियो, न त प्राविधिक रूपमा त्यो दक्ष हुनु पर्यो, न गाडी यो बाटोमा यसरी गुड्छ भन्ने हुनु पर्यो। गयो एउटा डोजर लग्यो, तपाईँहरूसँग भएको 1-1.5 लाख खर्च गर्यो।
तर तपाईँसँग के कुरामा असहमति राख्छु भने बाटो यो दुईटा बस चल्छ जहिले पनि, यस्तो बाटो भएन, ग्राभेल भएन, पिच भएन, ठुलो भएन, यस्तो भएन भन्ने तपाईँ कति जनसङ्ख्यालाई पुर्याउनुहुन्छ? गाउँ गाउँमा जनताले, एउटा गाउँ विकास समितिका जनताले 2 करोडसम्म पैसा उठाएर मेरो गाउँ जिल्लामा बाटो खनेका छन्। जनतालाई आवश्यक नभए खन्थे जनताले। त्यसैले तपाईँको यसको अर्थ के
त्यो त राज्यले गर्दैन, विकास गर्दैन, जनताले त्यसरी आत्तिएर गरे त्यो बेग्लै कुरा हो नि, तर त्यसलाई विकाससँग जोड्नु भएन नि त।
हो? हो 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 हो, त्यसैले गर्दा विकास भनेको राज्यले नगरे जनता आफै पनि गर्नुपर्ने रहेछ, आवश्यक त रहेछ नि त्यो त। त्यो भएर सडक नेटवर्क बनेको ठिक छ।
अनि अर्को हामीसँग कम छ समय, अर्को के गर्नुभयो 46 पछि के गर्नुभयो?
त्यसैले एउटा त नेटवर्क राम्रो बनाएको। दोस्रो कुरो भनेको मेडिकल चिकित्सा तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस्, मेडिकल कलेजहरू छैन, त्यस्तो व्यापार मात्रै होइन, त्यस्तो विदेश जाने एउटा
व्यापार व्यापार व्यापार। नेताहरू विदेश, अहिले तपाईँकै अध्यक्ष विदेश उपचार गर्न, यहाँ तपाईँहरूका नेताले अस्पतालमा लगानी गर्ने र झ्याप्प गरिबहरूको जिन्दगी स्वाहा पारिदिने।
त्यस्तो होइन, त्यति मात्रै होइन।
के भएको छ अरू?
अहिले तपाईँ सुन्नुहोस्, अहिले तपाईँ म गएको
बिरीमा जानुभएको छ तपाईँ, टिचिङमा जानुभएको छ, पाटनमा जानुभएको छ, हविगत हुन्छ, जानुहोस् त तपाईँ।
छु, त्यहाँ गएको छु।
अरू अब निजी अस्पतालमा जानुहोस् त, एउटा मान्छेको घर खेत बेचेर त्यहाँ उपचार गर्न सकेन।
वीर, तपाईँ वीरकै कुरा गरौँ, वीरले नै नेपालका भिआइपी नेताहरूको उपचार गर्न भनेर विशेष कक्ष बनाएको छ, सुन्नुहोस्,
कक्ष बनायो, अहिले त्यो कक्षमा धमिरा लागेको छ, त्यो गएर हेर्नु होला।
बनाएको छ। तर नेता विदेश गए बरु त्यहाँ गएनन् भन्ने चिन्ता गर्नुभएको हो भने अस्ति हाम्रो माधव कुमार नेपाल त्यही ठाउँमा बसेर उपचार गरेर निस्केको पनि सायद तपाईँ सुन्नुभयो।
झुक्किएर जानुभएछ, झुक्किएर जानुभयो।
अनि म सदरमा के अनुरोध गर्छु भने कि नेताहरू अहिलेसम्म कति छन् देशमा, पार्टी केन्द्रका कति, संसदका कति, कति विदेश गएर कति देशमा छन् भन्नुभयो भने त्यो सबैलाई चाहिँ न्याय गरेको ठहर्दैन है।
अनि पहुँचमा पुगेपछि त तपाईँ पनि जाने त हो नि।
पहुँच भनेको कुनलाई भने म पनि पहुँच पुगेको छु, म त गएको छैन, म पनि उपचार गर्नु, म सिभिल हस्पिटलमा गएर अस्ति कान देखाएँ, मेरो कानको दाहिने कानको चाहिँ टाल्नुपर्ने भएको छ, म त्यहीँ उपचार गर्छु। अनि मलाई पनि दोष लाउनु मिल्छ तपाईँले?
हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
ल धन्यवाद, यहाँ बोलाएर आफ्नो विचार राख्ने अवसर दिनुभयो यहाँहरूलाई पनि।
हजुर हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले म्याग्दीका एमाले सांसद नवराज शर्मासँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय भुकेश महर्जन अनि अनिस साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।
ओहो, तिम्रो कपालमा त धेरै नै चमक छ।
तीज पनि आइरहेको छ, त्यसैले मैले कपालमा मेहेन्दी।